नमस्कार, एबी न्युज एट हेल्थ कोरोना अलर्टमा यहाँलाई स्वागत छ। म त्रिगुणा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले गरेको अध्ययनमा धौलागिरी अस्पताल उत्कृष्ट मध्ये पहिलो बनेको हो। गण्डकी प्रदेशभर रहेका ए लेभलका 3वटा अस्पताल मध्ये धौलागिरी अस्पतालले न्यूनतम मापदण्ड पूरा गरेको पाइएको हो। विभिन्न मापदण्ड बनाएर गरिएको सर्वेक्षणमा 100 पूर्ण अङ्कमा अस्पतालले 73 नम्बर प्राप्त गरेको धौलागिरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र विकले बताए।
र हाम्रो अहिले यसपालि फेरि पुनः तेस्रो पटकको सर्वे भएको छ। जिल्ला अस्पतालमा चाहिँ रेगुलरी भइरहन्थ्यो, हाम्रो जोनल स्तरको अस्पतालमा चाहिँ पछिल्लो स्थितिमा यसलाई रेगुलारिटी गरिएको छ। र हामीहरू अस्पताललाई चाहिँ सुदृढीकरण गर्नलाई, अस्पताललाई चाहिँ सेवा सुविधाहरू थप्नको लागि निरन्तर लागिरहेका छौँ र त्यसमा चाहिँ नै यो जुन सर्वे हुन्छ त्यसले पनि थप मद्दत पुगेको छ। र अहिले तेस्रो सर्वेमा पनि क्रमिक रूपले सुधार भएको देखिएको छ। पछिल्लो सर्वेमा हाम्रो 65% त्यसको नतिजा देखिएको थियो भने अहिले यो चाहिँ नि थप सुधार भएर 73% को चाहिँ नि यो उन्नति भएको आज देखिएको छ, जुन सर्वे चाहिँ स्वास्थ्य निर्देशालयको टिम।
धौलागिरी अस्पतालको सबैभन्दा राम्रो अङ्क अपरेसन थिएटरमा आएको छ भने क्यान्टिनको व्यवस्था नभएकाले 17 अङ्क गुमाएको छ। अरू सबै मापदण्ड अनुसारको सेवा र पूर्वाधार रहेको भन्दै उत्कृष्ट घोषित भएको हो। बेनी अस्पताल, म्याग्दी र गोर्खा अस्पताललाई गण्डकी प्रदेश सरकारले ए तहका अस्पतालका रूपमा विकास गरिरहेको छ। निर्देशनालयका अनुसार बेनी अस्पतालले 40 र गोर्खा अस्पतालले 65 अङ्क प्राप्त गरेका छन्।
पोहोर साल 65%बाट बढेर अहिले 73% भयो र वास्तवमा यो हाम्रो लागि खुसीको कुरा हो। तर पनि हाम्रो ग्याप धेरै छ। अरू अस्पतालहरूको तुलनामा हाम्रो राम्रो आयो, कतिपयको 40 आएको छ, जस्तो गोर्खा अस्पतालको 40, बेनी अस्पतालको 64 र हाम्रो चाहिँ 73 आएको अवस्था छ। यो भनेको अरूको तुलनामा हामीले राम्रो गरेका छौँ। त्यो तर पनि हाम्रो अहिले पनि के हो भन्दाखेरि अझै पनि 27% हाम्रो ग्याप छ हस्पिटलहरूमा।
कोभिड-19 र अन्य रोगको उपचार तथा प्रशासन र पूर्वाधारको समेत मूल्याङ्कन गरेर अस्पतालहरूको स्तरीकरण गरिएको हो। गण्डकीमा रहेका अन्य सबै अस्पताल जिल्ला अस्पतालका रूपमा रहेका छन् भने गण्डकी अस्पताल पोखरा प्रादेशिक अस्पताल हो। दर्शकवृन्द, आज हामी मधुमेह रोगीलाई कोरोना संक्रमण भएको अवस्थामा संक्रमणले पार्ने जटिलता, मधुमेह रोगबाट बच्ने उपाय लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ मधुमेह तथा हर्मोन रोग विशेषज्ञ डाक्टर अंशुमाली जोशी। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद त्रिगुणाजी।
डाक्टर साहब, यो मधुमेह रोग अहिले एकदमै धेरैलाई पनि हुन्छ। सुरुमा चाहिँ यो मधुमेह रोग कस्तो खालको रोग हो, यसका लक्षणहरू के के हुन्छन् डाक्टर साहब?
मधुमेह अब सामान्यतया भन्दा हामी चिनी रोग, रगतमा चाहिँ चिनीको मात्रा आवश्यकभन्दा बढी भयो भने हामी मधुमेह रोग लाग्यो भन्छौँ। अब जे कुरा पनि धेरै गर्दाखेरि, जस्तै अब नुन पनि धेरै हुँदा अथवा चिनी पनि धेरै हुँदा अथवा कुनै पनि रसायन हैन शरीरमा चाहिँ धेरै हुँदा त्यसले कोषहरूलाई, सेल्सहरूलाई टक्सिक बनाउँछ। अनि त्यसले गर्दा कालान्तरमा केही अर्गनहरूमा चाहिँ ड्यामेज पुग्छ, जस्तै किडनी, आँखा, मुटु, नसा, यो त चारवटा मुख्य अङ्ग हो, तर यो शरीरको कुनै पनि अङ्गलाई चाहिँ ड्यामेज गर्न सक्ने टाइपको चाहिँ रोग हो।
अब मधुमेह लाग्यो भनेर कसरी थाहा पाउने, यसका लक्षणहरू चाहिँ के के हुन्छन् डाक्टर साहब?
लक्षण धेरैलाई हुने भन्ने सामान्यतया हामीले भनिआएको कुराहरू जस्तै पिसाब धेरै लाग्ने, प्यास बढी लाग्ने, हैन, अनि खाना रुच्ने तर दुब्लाउँदै जाने, थके लाग्ने, पिसाब फेर्ने ठाउँमा कमिला लाग्ने, खुट्टाहरू झमझम गर्ने, हैन, घाउहरू निको नहुने, यो चाहिँ सामान्यतया देखिने लक्षणहरू हो। तर
सुरुमै देखिन्छ यस्ता लक्षण कि यो चाहिँ अलिकति बढ्दै गएपछि देखिन्छ डाक्टर?
अब यो सुरुमा देखिनु पनि सक्छ, तर यो कतिपय पेसेन्टहरूलाई चाहिँ हामी फेरि यो मधुमेहको लक्षण चाहिँ कति पनि हुँदैन यो, हैन, उहाँहरूले साइलेन्ट नै हुनसक्छ, हैन, आफूलाई चाहिँ सुगर बढेको थाहा नपाएको पनि हुनसक्छ। लक्षणहरू सबैमा हुन्छ भन्ने छैन, कतिमा हुन्छन् कतिमा हुँदैनन्। त्यसै कारणले चाहिँ मधुमेह चाहिँ हामी लक्षण कुरेर मात्र यसको डायग्नोसिस हुँदैन कि अब सबैजनाले वर्षमा एकचोटि चाहिँ सुगरको चाहिँ जाँच गर्नु पर्यो, अनिवार्य गर्नु।
अनिवार्य नै गर्नु पर्यो भने चाहिँ लक्षण देखेर मात्र होइन कि एक वर्ष वर्ष दिनमा हामीले चाहिँ यसको चेक चाहिँ गरिरहनु पर्यो।
जस्तै हाई रिस्क ग्रुपमा हुनुभएको, जस्तै अब जसको फ्यामिली हिस्ट्री छ, जो मोटो हुनुहुन्छ, जसलाई प्रेसर कोलेस्ट्रोल छ, हैन, उहाँहरूलाई चाहिँ यो वर्षमा एकचोटि मिनिमम जाँच्नै पर्ने हुन्छ। तर सामान्यतया सबैले जाँच्नुपर्ने अनि राम्रो हुन्छ।
डाक्टर साहब, अहिले कोरोना सङ्क्रमणको महामारी पनि छ। कोरोना सङ्क्रमण भएको अवस्थामा मधुमेहको रोगीलाई चाहिँ कतिको जोखिम हुन्छ?
मधुमेहले चाहिँ कुनै पनि इन्फेक्सन होइन, चाहे त्यो कोरोना इन्फेक्सन होस्, चाहे त्यो अरू भाइरल इन्फेक्सन होस्, ब्याक्टेरियल इन्फेक्सन होस्, कुनै फङ्गस इन्फेक्सन, कुनै पनि इन्फेक्सनको जोखिम हुन्छ। किनकि मधुमेहको पेसेन्टहरूलाई नियन्त्रण नराख्दाखेरि चाहिँ इम्युनिटी पावर होइन, त्यो मधुमेहको कारणले चाहिँ रोगसँग लड्ने क्षमता होइन, जुन इम्युनिटी हुन्छ ब्याक्टेरिया भाइरससँग लड्ने क्षमता कम हुन्छ, त्यसले गर्दा कुनै पनि इन्फेक्सनले छिटो समात्छ। त्यस्तै कोरोनाको पेसेन्टहरूलाई पनि मधुमेह भयो भने चाहिँ होइन छिटो लाग्न सक्ने सम्भावना, र त्यति मात्र होइन कि इन्फेक्सन भइसकेपछि पनि कम्प्लिकेसन, कोरोना कारणले हुने कम्प्लिकेसनहरू, आइसियु एडमिसनहरू होइन, अरू अङ्गमा असर पर्न सक्ने सम्भावनाहरू र इभन मृत्यु पनि बढाउन सक्छ यदि मधुमेह नियन्त्रण भएन भने चाहिँ।
डाक्टर साहब, अहिले यो कोरोना सङ्क्रमणको त कुरा भइहाल्यो, यो मधुमेह रोगी विश्वमा नै बढ्दैछन्, यसको कारण के हो? नेपालमा पनि मधुमेहका रोगी बढ्ने क्रम एकदम अहिले पनि जारी नै छ भने चाहिँ यो रोगी बढ्नुको कारण के हो?
यस्तो छ, मधुमेह हुने मुख्य अब हामी प्रकार 2 टाइप 2 डायबिटिजको कुरा गर्छौँ। त्यसमा चाहिँ मुख्यतया अब दुईवटा फ्याक्टर हुन्छ। एउटा चाहिँ जेनेटिक फ्याक्टर भन्छौँ, जिनमा भनेको आफ्नो फ्यामिलीको क्लोज मेम्बरहरूमा हुँदाखेरि त्यो जिनमै हुँदाखेरि चाहिँ मधुमेह हुन सक्ने सम्भावना भयो एउटा चाहिँ, जुनलाई चाहिँ जसलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रिभेन्सन गर्न सक्दैनौँ, त्यो लाग्ने भने लाग्निहाल्छ। अर्को फ्याक्टर भनेको जीवनशैली, लाइफस्टाइल होइन। जीवनशैलीमा अब अहिलेको जीवनशैली जुन तपाईँको चाहिँ आलस्यतापन होइन, खाना बढी होइन, तपाईँको तनाव, स्ट्रेस, मोटोपन होइन, यो सबैले चाहिँ गर्दाखेरि चाहिँ मधुमेह लाग्ने सम्भावना धेरै बढेको छ, धेरै बढेको देखिन्छ होइन। आफ्नो जीवनशैलीले गर्दा नै अहिले बढेको देखिन्छ।
हजुरले तनाव भन्नुभयो, तनावले पनि यो सुगर बढ्ने हुन्छ डाक्टर साहब, यसको कारण चाहिँ के हो त?
हो, तनाव लिइराख्ने पेसेन्टहरूलाई पनि सुगर लाग्ने सम्भावना भयो, मधुमेह लाग्ने सम्भावना भयो। र जसलाई चाहिँ मधुमेह छ उहाँहरूले तनाव लिइराख्दाखेरि तनाव आफैले नै सुगरको साथसाथै प्रेसर होइन लाई चाहिँ एकदमै बढाइदिन्छ होइन। यो भित्रैबाट हुने त्यो मेकानिजम, स्ट्रेस मेकानिजम होइन, जुन स्ट्रेसले गर्दा हुने हर्मोन्सहरू जुन कर्टिजोल अरू हर्मोन्सहरू चाहिँ बढाइदिन्छ, त्यो हर्मोनहरूले गर्दाखेरि चाहिँ सुगर बढिदिन्छ। त्यो स्ट्रेस लिइराख्दाखेरि चाहिँ सुगर बढ्ने कारण चाहिँ यही हो।
यो मधुमेह लागिसकेपछि पनि पछिसम्म चाहिँ मलाई विभिन्न अब एक्सर्साइजहरू हामीले सुगर कन्ट्रोल गर्दाखेरि चाहिँ यो निको भयो भन्ने पनि सुनिन्छ। यो तर दीर्घ रोगमा पनि पर्छ, तर निको भयो अब यसलाई हामीले औषधि नै खाएको छैनौँ भन्ने सुनिन्छ, आम नागरिकहरूले कसैले भन्ने सुनिन्छ। यो पछि हामीले कन्ट्रोल गर्दा निको नै हुन्छ त सुगर चाहिँ?
हो, अब यो प्रकार 2 जुन टाइप 2 डायबिटिजको कुरा गर्छौँ, यो अहिले मैले भने जीवनशैलीसँग सिधै सम्बन्धित रोग भएको हुनाले जीवनशैली राम्रो बनाउँदाखेरि सुगर मधुमेह नियन्त्रणमा आएर औषधि बिना पनि निको हुने सम्भावना छ। त्यो केही स्टडिजहरूले पनि देखाएको छ। त्यो जीवनशैली भनेको त्यो खानपिनमा कन्ट्रोल, व्यायाम र वेट जसको बढी छ होइन, हाइटको हिसाबले जसको वेट बढी छ, बिएमआई बढी छ, उहाँहरूले चाहिँ आफ्नो हुनुपर्ने तौल झार्दाखेरि चाहिँ सुगर निको भएको पनि छ होइन। तर त्यसलाई चाहिँ मेन्टेन गर्न सक्नुपर्छ। अब मेरो निको भयो भन्दैमा फेरि लापरवाही गर्न थाल्नुभयो भने त्यो फेरि सुगर फेरि आइहाल्छ, बल्झिन्छ एकदम एकदम
बल्झिने सम्भावना पनि छ भनेपछि हामीले जीवनशैलीमा त्यति वास्ता गरेनौँ, खानपिन जस्तो सुकै गरेर खायो भने चाहिँ फेरि यसको बल्झिने सम्भावना चाहिँ हुन्छ।
एकदम।
बच्चाहरूमा पनि अहिले देखिन थालेको छ डाक्टर साहब होइन, यसको कारण चाहिँ के हो? खानपिन नै हो? जस्तो अहिले फेरि फलफुलहरू पनि खाँदाखेरि डायबिटिज भयो भन्ने पनि सुनिन्छ, यो सत्य हो कि होइन त?
होइन, यस्तो अब यो बच्चाहरूमा अहिले मधुमेह हुने कारण चाहिँ जुन अहिले भने प्रकार 2 डायबिटिज चाहिँ यो मोटोपनको कारण र अहिले चाहिँ तपाईँको चाहिँ यो अहिलेको लाइफस्टाइलले चाहिँ हामी चाहिँ धेरै जसो चाहिँ बच्चाहरू चाहिँ आजकल घरमै बस्ने होइन, बाहिर ननिस्किने, अब अहिले कोरोना कारणले पनि निस्किरहेको छैन होइन, र खेलकुद नगर्ने होइन, घरमै चाहिँ टिभी कम्प्युटर त्यही अबले गर्दाखेरि चाहिँ अब सेडेन्टरी लाइफस्टाइलले गर्दाखेरि नै मोटोपन बढेर होइन तपाईँको चाहिँ डायबिटिज बच्चाहरूमा यो टाइप 2 डायबिटिज धेरै देखिरहेको छ होइन। रिसेन्ट स्टडिजहरूले पनि यो टाइप 2 डायबिटिज अहिले धेरै नै बढेको देखिन्छ। यो चाहिँ तपाईँको टाइप 2 डायबिटिज जुन चाहिँ लाइफस्टाइलबाट चाहिँ नियन्त्रणमा राख्न सकिन्छ। र अर्को चाहिँ टाइप 1 डायबिटिज भन्ने हुन्छ जुन चाहिँ बच्चाहरूमै देखिन्छ धेरै जसो। त्यो चाहिँ त्यो इन्सुलिनको चाहिँ हर्मोन जुन निस्किन्छ प्यानक्रियाजबाट, त्यसको चाहिँ एब्सोल्युट डेफिसियन्सी, यसको मतलब जिरो नै भएर हुने। त्यसमा चाहिँ यो लाइफस्टाइलको कारणले मात्र होइन, त्यो भित्रबाट भएको हो होइन। प्यानक्रियाजलाई चाहिँ अब त्यो इन्सुलिन निकाल्ने कोषहरू बिटा सेल्सहरू ड्यामेज भयो, त्यो भाइरसको कारणले अथवा अटोइम्युन प्रोसेस भन्छ, अटोइम्युन डिजिजको कारणले चाहिँ भएको हो। त्यसलाई चाहिँ फेरि सुरुबाटै इन्सुलिन लगाउनु पर्ने हुन्छ, त्यो लाइफस्टाइलले मात्र कन्ट्रोल गर्न सकिँदैन। त्यो ट्याब्लेट मात्र औषधि मात्र होइन, इन्सुलिनै चाहिन्छ टाइप 1 डायबिटिजमा चाहिँ।
भनेपछि यसमा औषधि खानै पर्छ, हामीले आजीवन नै औषधि खानुपर्छ, इन्सुलिन।
तर टाइप 2 डायबिटिजमा चाहिँ अहिले भने जस्तै बच्चामा देखिए पनि जीवनशैली र केही हदमा चाहिँ औषधिबाट पनि हामीले त्यसलाई नियन्त्रण राख्न सक्छौँ,
पछिसम्म चाहिँ निको पार्न सकिन्छ टाइप 2 चाहिँ डायबिटिज चाहिँ।
नियन्त्रणमा राख्न सकिन्छ। र अहिले भने जस्तै आफ्नो वेट मेन्टेन गर्यो, लाइफस्टाइल ध्यान दियो भने निको पनि हुनसक्छ। फलफुलको कुरामा चाहिँ त्यो कुरा असत्य हो, किनकि फलफुल चाहिँ अब खानुपर्छ, सुगर डायबिटिज भएकोले पनि खानुपर्छ नि। तर फलफुलमा नि अब क्यालोरी कुनमा बढी छ कुनमा ठिक्क छ त्यो हेरेर हो। अब क्यालोरी बढी हुने चाहिँ फलफुलहरूको लिची, आँप, केरा यिनीहरू चाहिँ कम मात्रामा, स्याउ, सुन्तला, मौसम, अम्बा होइन, यो चाहिँ क्यालोरी कम हुने। र त्यसमा क्यालोरीको कुरा मात्र होइन, त्यसमा तपाईँको अरू न्युट्रिएन्ट्सहरू, मिनरल्सहरू, भिटामिन्सहरू धेरै हुन्छ। त्यही भएर अझ स्टडिजहरूले के देखाएको छ भने त्यो स्याउ खायो भने त मधुमेह लाग्ने सम्भावना कम हुन्छ भन्ने कुरा स्टडिजहरूमा आउँछ होइन। त्यो दिनमा एउटा स्याउ, त्यो अहिले पहिला हामीले भने जस्तै उखान an apple a day keeps a doctor away भन्छ नि, त्यो चाहिँ एकदमै सत्य जस्तो देखिन्छ।
अहिले यो मधुमेहको बढी पनि रहेछ अहिले। अनि अस्पताल आउँदाखेरि चाहिँ मधुमेहका रोगी कुन अवस्थासम्म आइपुग्छन्? एकदमै धेरै मधुमेह भइसकेपछि बिग्रिसकेपछि आउँछन् कि सुरुवाती अवस्थामा नै आउँछन्, के छ?
अब यस्तै जानकार पेसेन्टहरू जसलाई अब चेतना छ होइन, सहरका पेसेन्टहरू, उहाँहरूले चाहिँ अब नियमित आफ्नो चेकअपमा देखिँदाखेरि आउनुहुन्छ, सिम्टम्स नहुन पनि सक्छ। केहीलाई चाहिँ अब लक्षणहरू लिएर आउनुहुन्छ होइन, केही जस्तै अब मुख सुक्कियो अहिले भने जस्तै होइन, वेट घट्यो होइन, त्यो सबै लक्षणहरू लिएर आउन सक्नुहुन्छ। केहीले चाहिँ अरू कारणले टेस्ट गर्दाखेरि, अरू रोगको कारणले टेस्ट गर्दाखेरि मधुमेह देखिँदाखेरि पनि आउनुहुन्छ उहाँहरू होइन। यो 3-4 ग्रुपकोहरू नै बढिन्छ। अर्को चाहिँ एउटा ग्रुप छ, अर्को जेस्टेसनल डायबिटिज भन्छ हामी, जसलाई चाहिँ गर्भवती अवस्थामा देखिने मधुमेह, जस्तै 24 हप्तादेखि 28 हप्ताको दौरानमा हामी त्यो ग्लुकोज खाएर चाहिँ सुगरको जाँच अनिवार्य गर्नुपर्छ गर्भवती महिलाहरूमा, किनकि त्यो 6 जना गर्भवती महिलाहरूमध्ये एकजनालाई चाहिँ जेस्टेसनल डायबिटिज देखिन्छ होइन। अब गाइनी डक्टरहरूले अथवा हामी आफैले पनि गर्भवती महिलाहरूमा त्यो टेस्ट गर्दा होइन देखिरहेको हुन्छ। त्यो पनि एउटा टाइप हो होइन मधुमेहको जेस्टेसनल डायबिटिज।
यो पछि निको हुन्छ कि हुँदैन डाक्टर साहब? अगाडि देखिन्छ, पछि चाहिँ निको हुन्छ कि हुँदैन? अनि बच्चामा जोखिम हुन्छ कि हुँदैन? अब यो गर्भवती महिलामा चाहिँ बच्चामा हुने सम्भावना हुन्छ कि हुँदैन?
जेस्टेसनल डायबिटिज पनि यो टाइप 2 डायबिटिजकै एउटा भेरिएन्ट हो होइन। जस्तै अब यो उहाँहरूको रिस्क फ्याक्टर भनेको त्यही मोटोपन हो, फ्यामिली हिस्ट्री छ भने चाहिँ यो जेस्टेसनल डायबिटिज हुने सम्भावना बढी हुन्छ र त्यसलाई चाहिँ धेरै जसो केसमा लाइफस्टाइलबाट होइन चाहिँ अब आफ्टर डेलिभरी धेरै जसोलाई चाहिँ हराउँछ होइन, केहीलाई मात्र चाहिँ त्यो कन्टिन्यू हुन्छ। तर हरायो भन्दैमा फेरि आफ्नो लाइफस्टाइलमा ध्यान नदिने हो भने त्यो टाइप 2 डायबिटिज फेरि फर्केर आउँछ होइन। 5 वर्षमा 50% रेट भन्छ फर्किने रेट होइन। त्यही भएर डेलिभरी भएर पनि आफ्नो सुगर हराए तापनि आफ्नो जीवनशैलीमा चाहिँ होइन तपाईँले चाहिँ मेन्टेन गरेर सुधार गरेर राखिराख्नु भयो भने पछि गएर टाइप 2 डायबिटिज हुँदैन। अनि बच्चाहरू यदि नियन्त्रण राखेन, जस्तै जेस्टेसनल डायबिटिजमा चाहिँ प्रेग्नेन्सी गर्भवतीको अवस्थामा मधुमेह नियन्त्रण राख्नु भएन भने बच्चामा चाहिँ जोखिम हुन्छ नि, किनकि त्यो बच्चा ठुलो जन्मिने, जन्मदाखेरिको कम्प्लिकेसनहरू होइन, डेलिभरी गर्न गाह्रो हुने, त्यसपछि आएर बच्चामै आफ्नो समस्याहरू जस्तै जन्मदेखि सुगर लो हुने अथवा पेटमै हुँदाखेरि त्यो रेस्पिरेटरी डिस्ट्रेस हुने, अथवा जन्मेपछि रेस्पिरेटरी डिस्ट्रेस हुने, अरू इलेक्ट्रोलाइट्सहरूको इम्ब्यालेन्स हुनेदेखि लिएर ज्यानकै बच्चाको होइन ज्यानकै जोखिम पनि हुनसक्छ। तर मधुमेह नियन्त्रण राख्दाखेरि चाहिँ गर्भवती अवस्थामा त्यो समस्याहरू हुँदैनन्।
हजुरले सुगर लोको कुरा गर्नुभयो, जस्तो सुगर हाई हुँदाखेरि र सुगर लो हुँदाखेरिको चाहिँ फरक के हुन्छ, यसको लक्षणहरू चाहिँ कस्तो हुन्छ डाक्टर साहब, फरक कतिको छ?
सुगर हाई हुनेको त डायबिटिजको लक्षणै भइहाल्यो अहिले भने जस्तै, त्यो सबैलाई नहुन पनि सक्छ। सुगर लो हुँदाखेरि चाहिँ अब लो हुने कारण चाहिँ अब डायबिटिजको मधुमेहको बिरामीहरूलाई चाहिँ अब औषधिको कारणले नै होइन, जस्तै औषधि पनि अब दुई ग्रुपको औषधि हुन्छन्, एउटा चाहिँ सुगरलाई नर्मल मात्र बनाउने ग्रुपको औषधि हुन्छ होइन, अर्को चाहिँ अलिकति खानाहरू टाइममा भएन अथवा डोज अलिक बढी भयो भने सुगर लो गर्ने हाइपोग्लाइसिमिया गर्ने टाइपको औषधिहरू हुन्छन् होइन। जस्तै इन्सुलिन पनि हाइपोग्लाइसिमिया टाइप गर्ने टाइपकै पऱ्यो, अरू ट्याब्लेटहरू पनि हुन्छ। हाइपोग्लाइसिमियामा चाहिँ तपाईँको एकैचोटि लक्षणहरू भनेको एकैचोटि पसिना आउने, हात काम्ने, मुटु ढुकढुक हुने होइन, अनि भोक लाग्ने, चक्कर लाग्ने, अनि केही गुलियो खाएर, गुलियो भनेको चिनी अथवा चक्लेट जे खाएर खाँदा नि अनि तुरुन्तै ठिक भइहाल्ने, त्यो चाहिँ सुगर लोको लक्षणहरू, हाइपोग्लाइसिमियाको लक्षणहरू।
यो चाहिँ सुगर लोको लक्षणहरू चाहिँ।
अब इन्सुलिन लगाउँदाखेरि चाहिँ अथवा कुनै कुनै यो हाइपोग्लाइसिमिया गर्ने औषधिहरू सेवन गर्दाखेरि चाहिँ हामी त्यो चाहिँ सकेसम्म अभोइड गर्न खोज्छौँ, किनकि अब सुगर केही समयलाई हाई भन्दाखेरि चाहिँ त्यति फरक पर्दैन केही समयलाई, हुन त लङ टर्ममा त राख्नु हुँदैन हाई, तर सुगर चाहिँ एकैचोटि लो हुनसाथ त्यसले असर गरिहाल्छ, त्यसको लक्षण आइहाल्छ। यदि आएन भने त्यो झन् खतरा हो होइन। कहिलेकाहीँ त्यो हुन्छ लामो समय डायबिटिज भएकोहरूलाई त्यो हाइपोग्लाइसेमिक अनअवेरनेस भन्छ कि थाहा पनि हुँदैन सुगर लो हो, त्यो झन् खतरा भयो, मान्छे बिहोस भएर होइन ऊ चाहिँ ज्यानै जोखिममा पनि पर्न सक्छ।
त्यही भएर hypoglycemia is more dangerous than hyperglycemia भन्छ सर्ट टर्ममा चाहिँ।
हामीले यो सुगर लोको चाहिँ कसरी उपचार गर्छौँ अहिले जसरी भनेको चाहिँ?
सुगर लोको अहिले भने जस्तै अब घरमा चाहिँ अब त्यो ग्लुकोज पानी अथवा चक्लेट खाइहाल्ने हो र अहिले भने जस्तै टाइममा खाना खानु पऱ्यो। जस्तै अब इन्सुलिन लगाउँदा पनि यदि खाना टाइममा खानुभयो, एक्सर्साइज गर्नुभन्दा अगाडि केही खाएर एक्सर्साइज गर्नुभयो, सुत्ने बेलामा नियमित केही खाएर सुत्नुभयो र इन्सुलिनको डोजहरू पनि मिलाउँदै जानुभयो भने त्यो हाइपोग्लाइसिमियाको रिस्क चाहिँ कम हुन्छ। र आजकल इन्सुलिनको नि अब डिफ्रेन्ट टाइप्स अफ इन्सुलिन आएको छ। अब नयाँ नयाँ इन्सुलिनहरू जुन आइरहेको छ त्यसले चाहिँ हाइपोग्लाइसिमिया गर्ने रिस्क चाहिँ अलिक कम हुन्छ पुरानो इन्सुलिनहरूभन्दा, अलिकति महँगो भए पनि त्यो रिस्क चाहिँ कम हुन्छ।
डाक्टर साहब, हजुरले जुन चाहिँ सुगर भएको मान्छेलाई चाहिँ एकैचोटि सुगर लो हुँदाखेरि चाहिँ यस्तो हुन्छ, जस्तो अब सुगर छैन कसैलाई सुगर लो मात्रै हुन्छ कि हुँदैन, यसको प्रोभाबिलिटी कति छ?
अब डायबिटिज नभएको पेसेन्टहरूलाई पनि हाइपोग्लाइसिमिया हुनसक्छ है, जसको डायबिटिज छैन, औषधि लिइरहनु भएको छैन भने त्यो हुने कारणहरू हुन्छन्। जस्तै अब यो डायबिटिजको अर्ली स्टेजहरू, प्री डायबिटिज स्टेजमा कहिलेकाहीँ चाहिँ इन्सुलिनको प्रोडक्सन चाहिँ चाहिनेभन्दा बढी भइदिएर पनि होइन रियाक्टिभ हाइपोग्लाइसिमिया भन्छौँ। खाना खाएको 3-4 घन्टापछि सुगर लो भएर हातहरू कामे जस्तो हुने होइन, कुनै पनि औषधि सेवन नगर्दा पनि त्यो एउटा कारण हुनसक्छ। अर्को भनेको अब अहिले भने जस्तै इन्सुलिन भन्ने हर्मोन जुन प्यान्क्रियाजबाट निस्किन्छ त्यसले चाहिँ यो सुगरलाई नियन्त्रणमा राख्छ। अब कहिलेकाहीँ मानव प्यान्क्रियाजमा सानो सानो ट्युमर भयो त इन्सुलिनोमा भन्ने एउटा ट्युमर हुन्छ, एउटा अरू अरू ट्युमरहरू पनि हुन्छन्, त्यसले चाहिँ इन्सुलिनको प्रोडक्सन चाहिँ बढी गरिदियो चाहिनेभन्दा बढी होइन, एबनर्मल केसमा त्यसले पनि सुगर स्वाटै लो गर्न सक्छ होइन। यस्तै कारणहरूले चाहिँ सुगर नभएको पेसेन्टहरूमा पनि सुगर लो हुन सक्छ, तर रियर डिसअर्डर हो, त्यो चाहिँ त्यति कमन त होइन, तर त्यो पनि देखिन्छ नै कमै।
भनेपछि कमै देखिन्छ, हाईभन्दा लो चाहिँ एकदमै कम देखिन्छ। डाक्टर साहब, अब खानपिनकै कुरा गरौँ। खानपिन भन्दाखेरि अब मुख बारेको छु, जस्तो भात खानु हुँदैन भनिन्छ, रोटी त्यसको सट्टामा भनेपछि अब खानपिनमा पनि अब भात चाहिँ हामीले कम खाने र रोटी जति खाए पनि हुन्छ सुगर रोगीले भन्ने खालको एउटा छ कि यसमा पनि हामीले अब कसरी मेन्टेन गर्दै डाइटलाई कसरी सन्तुलित गर्ने त?
अब डाइटको प्रिन्सिपल यस्तो छ, अब यो मधुमेहको पेसेन्टहरूलाई मात्र नै सबै पेसेन्टहरूले चाहिँ लगभग ब्यालेन्स डाइट भन्छौँ, त्यही नै फलो गर्ने। मधुमेहहरूले छुट्टै खाना खाने भन्ने होइन कि ब्यालेन्स डाइट। अब एउटा सिम्पल फर्मुला के छ भने कार्बोहाइड्रेट कम गर्ने हो, फ्याट कम गर्ने हो र टाइममा खाने हो होइन। यो सिम्पल फर्मुला, यो चाहिँ सुगरको पेसेन्टहरूको साथसाथै सबैले त्यस्तै गर्नुपर्छ। अब कार्बोहाइड्रेट भनेको भात पनि कार्बोहाइड्रेट हो, रोटी पनि कार्बोहाइड्रेट हो, मकै पनि कार्बोहाइड्रेट हो होइन, आटाबाट बनेको चिजहरू, मैदाबाट बनेको चिजहरू, बिस्कुट, चाउचाउ, पाउरोटी, चिउरा, आलु होइन, सबै कार्बोहाइड्रेट हो क्या। कार्बोहाइड्रेट कम गर्नु पऱ्यो होइन, कार्बोहाइड्रेट त खानुपर्छ, शरीरलाई चाहिन्छ नि, तर त्यो कम गर्नु पऱ्यो। हामीले चाहिँ हाम्रो खानामा चाहिँ औसतमा चाहिँ अहिले कार्बोहाइड्रेट चाहिँ बढी नै हुन्छ, भात अलिक बढी होइन नै हुन्छ हाम्रो खानामा, त्यही भएर कम गर्ने, खाना पाइन्छ त कम गर्ने। त्यसपछि फ्याट, चिल्लो, चिल्लो भनेको अब घिउ भइहाल्यो, तेल भयो, अनि त्यसपछि तपाईँको यो भुटेको तारेको चिजहरू भयो, त्यसपछि आएर दुधको तर भयो होइन, रातो मासुहरू भयो, चिल्लो होइन, यिनीहरू कम गर्नु पऱ्यो। र प्रोसेस फुडहरू जुन अहिले बजारमा पाइन्छ नि तपाईँको रेडिमेड फुडहरू, त्यसमा पनि चिल्लो र क्यालोरी बढी हुन्छ त्यहाँ, त्यो पनि कम गर्नुपर्छ, सकेसम्म अभोइड गर्नु। के खाने भन्दा सागसब्जी, सलाद, जसमा फाइबर बढी हुन्छ होइन, त्यो कुराहरू बढी खानु पऱ्यो। जस्तै थालमा चाहिँ अन्नको मात्रा, जुन अन्न भनेको कार्बोहाइड्रेटको मात्रा 1/4 होइन, अर्को 1/4 दाल, गेडागुडी, दुध दहीहरू हुन्छ होइन, माछा मासु चिल्लो कम गरेर हुन्छ, अर्को 1/4 त्यो भयो। र आधा थाल भनेको चाहिँ सागसब्जी, सलादहरू होइन, फाइबर चिजहरू, त्यो चाहिँ ब्यालेन्स डाइट हो। अनि टाइममा पनि खानु पऱ्यो। जस्तै हाम्रो नेपालीहरूको बानी भने जस्तै बिहान टन्न बेलुका टन्न भने जस्तै त्यस्तो चाहिँ सकेसम्म अभोइड गर्नु। एटलिस्ट 3टा मुख्य खाना दिनमा हुनु पऱ्यो, मेजर मिल, बिहानको लन्च, दिउँसोको खाजा, बेलुकाको डिनर, जुन चाहिँ बराबर क्यालोरीको हुनु पऱ्यो। दिउँसो खाजा पनि राम्रो खानु पऱ्यो, बिहान कमै खाने र दिउँसो पनि राम्रो एकसँग खाजा खाने। अनि त्यसमा अहिले भने जस्तै अब भात कम गरेर रोटी मात्र धेरै खायो भने त्यो कार्बोहाइड्रेट नै हो होइन, त्यो फ्याट त्यो के अरे सुगर अथवा क्यालोरी त बढी नै भइहाल्छ बढी खाँदाखेरि होइन। जस्तै एक कचौरा भात खाँदाखेरि हाम्रो 200 क्यालोरी हुन्छ भन्छौँ, एउटा गाउँको रोटी मिडियम साइजको खाँदा त्यो 70 देखि 80 क्यालोरी हुन्छ। तर गाउँको रोटी तपाईँले 5-6 वटा खाइदिनु भयो भने त त्यो त भातभन्दा बढी क्यालोरी हुने भयो नि त होइन। अलिकति फाइबर चाहिँ बढी मात्रामा हुन्छ, तर त्यो पनि क्यालोरी त बढी नै हुने भयो। त्यही भएर रोटी भन्दैमा, आँटा च्याख्ला ढिँडो भन्दैमा त्यो पनि धेरै खाने होइन, अन्नले पेट भर्ने होइन, यसमा सिम्पल फर्मुला होइन, सागसब्जी सलादले पेट भर्ने हो।
भनेपछि हामीले अन्नलाई चाहिँ अलिकति आधी खाएर कम खाएर हामीले सागसब्जी फाइबर भएका चिजहरूलाई चाहिँ बढी मात्रामा खानु पर्यो। डाक्टर साहब, अब यो कोरोनाको महामारीकै कुरा गरौँ, यो टाइममा चाहिँ अब मधुमेह रोगीले चाहिँ सङ्क्रमणबाट बच्न अनि लागेको अवस्थामा चाहिँ कुन कुन कुरामा ध्यान दिनुपर्छ? सङ्क्रमित भएर अब घरमै आइसोलेसनमा बस्नुभएको छ भने मधुमेह रोगीले चाहिँ पहिला खाइरहेको औषधिहरू खानुहुन्छ कि हुँदैन, के छ डाक्टर साहब?
अब स्टडीहरूले के देखाएको छ भने अहिले भने जस्तै मधुमेह नियन्त्रणमा राख्दाखेरि कोरोना हुने सम्भावना पनि कम हुने भयो र भइसके पनि होइन तपाईँको त्यसबाट हुने कम्प्लिकेसनहरू कम हुने भयो। त्यही भएर सबभन्दा पहिला चाहिँ होइन मधुमेह नियन्त्रण राख्नु पऱ्यो। यदि केही गरी यो कोरोना लागे पनि र होम आइसोलेसनमा बस्नु भएको छ होइन भने पनि अब तपाईँको चाहिँ मधुमेह नियन्त्रण राख्नु पऱ्यो। खानपिन त्यही नै हो। अब अहिले कस्तो अलिकति उल्टो ट्रेन्ड के चलेको छ भने अब कोरोना लागेपछि बढी खाने भन्ने एउटा ट्रेन्ड चलेको छ। बढी होइन, होइन बढी खाने होइन, न्युट्रिसियस फुड अहिले भने ब्यालेन्स डाइट नै हो होइन। त्यो बढी खाएर झन् सुगर झन् बढ्छ, सुगर बढेपछि कोरोनाको कम्प्लिकेसन झन् बढ्छ, त्यो उल्टो त्यो चक्र नै उल्टो हुन्छ क्या। त्यो बढी खाने होइन, जति पहिला खानुभएको त्यही मात्रामा, तर न्युट्रिसियस फुड खानु पऱ्यो होइन। सागसब्जी, सलादहरू, फलफुल भयो अहिले भने जस्तै होइन, त्यो सुपहरू यिनीहरू खानु पऱ्यो।
अनि औषधि चाहिँ
अनि औषधि चाहिँ जुन चाहिँ त्यो अहिले नियमित गरेर र सबभन्दा पहिला मेन कुरा भनेको मोनिटरिङ चाहिन्छ कि सुगर कस्तो अवस्थामा छ त। अब त्यसले अब होम आइसोलेसनमा बस्नुभएको पेसेन्टहरूलाई त ल्याबमा जान सम्भव पनि भएन, त्यही भएर घरमै एउटा ग्लुकोमिटर राख्नु पऱ्यो, सुगर नाप्ने एउटा मेसिन हुन्छ, त्यसबाट नै हेर्नु पऱ्यो, मोनिटरिङ गर्नु पऱ्यो। अब हामीले चाहिँ खाली पेटमा चाहिँ औसतमा है एभरेजमा भन्दाखेरि खाली पेटमा चाहिँ हामीले फास्टिङ चाहिँ 130 भन्दा तल राखेको राम्रो मानिन्छ होइन। र पिपी खाना खाएको 2 घन्टापछि या कुनै बेला ऱ्यान्डममा हेर्दा पनि 180 भन्दा तल भयो भने राम्रो मानिन्छ। त्यो नियन्त्रणमा छ भने ठिकै छ, त्यही औषधि जे खानुभएको छ त्यही सेवन गर्दै गर्नुभयो हुन्छ। तर नियन्त्रणमा छैन भने अब त्यो त नियन्त्रणमा राख्नु पऱ्यो। अब औषधि आफैले अलिक घटबड गर्नुभन्दा पनि अब आफ्नो नियमित डक्टर कसले हेरिरहनु भएको छ उहाँलाई सम्पर्क गर्नु पऱ्यो। अब आजकल त भाइबर, अरू टेलिफोन कलदेखि अरू अरू माध्यमबाट पनि हामीले चाहिँ होइन टेलिमेडिसिन सेवा भन्छ, त्यसबाट पनि गर्न सकिन्छ। धेरै डक्टरहरूले त्यो गरिरहनु भएको छ। त्यसबाट चाहिँ घरमै बसेर पनि हामीले चाहिँ यताबाट चाहिँ उहाँको सुगर नियन्त्रण गर्नलाई, औषधि तलमाथि गर्नलाई यताबाट सहिलो तरिकाले गर्न सक्छौँ। इन्सुलिन लगाइरहेको पेसेन्टहरूलाई पनि त्यही नै गर्न सक्छौँ होइन। आफैले अलिकति तलमाथि 1-2 पोइन्ट त ठिकै छ, तर अलिकति धेरै फ्लक्चुएट, किनकि यस अर्को कुरा के भने यो मधुमेह जुन कोरोनाको लागि एउटा जुन डेक्सोना भन्ने औषधि छ, अलिकति निमोनिया सिमोनिया देखियो भने डेक्सोना दिइन्छ, साधारणमा त दिँदैन होइन, दिनु पनि हुँदैन, त्यसले किन सुगर फेरि भत्तै बढाउँछ। तर निमोनिया देखियो भने होइन डेक्सोना अक्सिजन लेभल अलिक कम हुन थाल्यो भने डेक्सोना ट्याब्लेट भन्ने अथवा इन्जेक्सनमा दिने चलन छ, दिने गरिन्छ, चलन भन्दा गरिन्छ। त्यसले चाहिँ सुगर भत्तै बढाइन्छ 400-500।
अनि यो अवस्थामा चाहिँ के कसरी गर्ने त डाक्टर साहब?
त्यस्तो अवस्थामा चाहिँ अहिले भने जस्तै होइन डक्टरको चाहिँ घरमै बसेर चाहिँ टेलिमेडिसिनबाट सुविधा लिन सकियो भने त्यो गर्न सकियो, तर सकिएन भने होइन त्यो त अब भर्नै गर्नुपर्ने पनि अवस्था हुनसक्छ। अलिक सिभियर निमोनिया छ भने त त्यो त अक्सिजन लेभल धेरै छ भने त त्यो भर्नै गर्नुपर्छ। अब अक्सिजन लेभल ठिकै छ, निमोनिया अलि छ र डेक्सोना ट्याब्लेटबाटै गरेर घरमा बसेर र टेलिमेडिसिनबाट चाहिँ सुगर नियन्त्रण गर्नलाई चाहिँ डक्टरको सम्पर्कमा गर्दाखेरि घरमै बसेर पनि गर्न सकिन्छ।
डाक्टर साहब, अहिले यो जुन चाहिँ लकडाउन पनि छ, अहिले त खुकुलो भएको छ, यो टाइममा चाहिँ लकडाउनमा अनि यो अब सुगरका रोगीहरू कति आउँथ्यो अस्पतालमा पहिलाको तुलनामा कम छ कि के छ अहिले जचाउन आउनेमा चाहिँ?
अहिले त अब आउने नियमित बिरामी त हामीसँग टेलिमेडिसिन सेवाबाट सम्पर्कबाटै हामीसँग चेकअप गराइरहनुहुन्छ होइन, भाइबर कल यता यता अरू अरू सेवाहरूबाट जुन चाहिँ इमर्जेन्सी पेसेन्टहरू चाहिँ आउनु नै हुन्छ। र अहिलेको अवस्थामा चाहिँ अब अहिले हालसालै भनौँ न अलिकति लकडाउन खोक्लो भएको हुनाले अलिकति त्यो पेसेन्टको सङ्ख्या त बढेकै छ। तर यो लकडाउन एकदमै कम्प्लिट लकडाउन हुँदाखेरि चाहिँ धेरै जसो पेसेन्टहरू चाहिँ हामीसँग चाहिँ टेलिमेडिसिनबाटै सेवा लिनुहुन्थ्यो र केही चाहिँ अब नजिककोहरू आउनुहुन्थ्यो र इमर्जेन्सी पेसेन्टहरू आउनुहुन्थ्यो।
जस्तो अब अहिले आउँदाखेरि चाहिँ जस्तो कतिजनामा चाहिँ अब कोरोना सङ्क्रमण देखियो कि हजुरहरूले डाटा राख्नु भएको छ कि छैन?
हजुर, हामीले डाटाहरू कलेक्ट गरिरहेका छौँ हाम्रो आफ्नै ओपिडी पेसेन्टको अथवा घरमा होम आइसोलेसनमा बस्नुभएको हामीसँग टेलिमेडिसिनबाट सम्पर्क हुनुभएकोहरूको होइन। अब रफली हामीले डाटा त पुरै एनालाइसिस गरेका छैनौँ, तर लगभग है यो चाहिँ हाम्रो डायबिटिज पेसेन्टहरूमा मध्ये लगभग 10 देखि 15%मा चाहिँ हाम्रोमा कोरोना चाहिँ जस्तो देखिन्छ होइन अन्दाजमा। त्यो चाहिँ अन्दाज है, यो हामीले यो एनालाइसिस पुरै भएको छैन। जति मधुमेहको बिरामीहरू छ नि लगभग 10 to 15%मा चाहिँ हुने अनुमान चाहिँ छ होइन, तर अब त्यो एक्ज्याक्ट डाटा चाहिँ निकालेपछि मात्र थाहा हुन्छ त्यो।
अब जस्तो यति भन्नुभयो जुन चाहिँ एक्ज्याक्ट नभए पनि अब यति देखिसकेपछि चाहिँ कसरी सुरक्षित रहने, जस्तो सुरक्षाको यो स्वास्थ्य मापदण्डको कुरा पनि आउँछ, यसलाई नै हामीले फलो गर्दै जाने कि कसरी सुरक्षित रहने हजुर डाक्टर साहब?
सुरक्षित रहनलाई चाहिँ WHOले जुन गाइडलाइन भनेको छ होइन, तपाईँको चाहिँ सोसल डिस्टेन्सिङदेखि लिएर ह्यान्ड वासिङदेखि लिएर मास्क लगाउनेदेखि त्यो त सबैले गर्नैपर्छ होइन। त्यो बाहेक मेन चाहिँ अब नियन्त्रण अहिले भने सुगर नियन्त्रण राख्नु पऱ्यो होइन, आफ्नो प्रेसरहरू कन्ट्रोलमा राख्नु पऱ्यो, खानपिनमा अहिले भने जस्तै ध्यान दिनु पऱ्यो, नियमित व्यायाम पनि हुनु पऱ्यो होइन। अब घरमै बसेर बस्दाखेरि चाहिँ त्यो साइकोलोजिकली पनि पेसेन्टहरूलाई चाहिँ असर गर्छ, त्यो पनि हुन दिनु भएन होइन। नियमित व्यायाम गर्ने, यसो वरिपरि जाने छतमा होइन, यसरी गर्ने। अनि खालि टिभी एउटै ठाउँमा बसिराख्ने भने टिभी मात्र न्युजहरू मात्र हेरेर पनि भएन, न्युजमा अलिकति नराम्रो न्युज पनि आजकल बढी छ होइन, त्यसलाई सकेसम्म अभोइड गर्ने या एकदम मिनिमाइज गर्ने टाइमलाई चाहिँ अरू कन्स्ट्रक्टिभ कामहरू, अरू लेखनहरूदेखि लिएर अरू साहित्य पढ्नेदेखि लिएर अरू कुराहरूमा चाहिँ ध्यान दिने। र सबभन्दा मेन त भ्याक्सिन हो होइन, भ्याक्सिनै चाहिन्छ। बिना भ्याक्सिन त फेरि यसले
भ्याक्सिन लगाउनुहुन्छ नि कतिलाई फेरि मलाई सुगर छ मैले लगाउनुहुन्छ कि हुँदैन भन्ने पनि एउटा लागेको हुन्छ, लगाउनुहुन्छ कि हुँदैन डाक्टर साहब?
त्यो पनि एकदमै हामीलाई पेसेन्टहरूले हामीलाई सोधिराख्नुहुन्छ होइन, भ्याक्सिन मैले सुगर छ, मलाई प्रेसर छ, मुटुको समस्या छ, थाइरोइडको पेसेन्ट हो, मलाई भ्याक्सिन लगाउनुहुन्छ कि हुँदैन। भ्याक्सिन लगाउनु पर्छ, भ्याक्सिन एकदमै सेफ छ। सुगरको पेसेन्टहरूले झन् लगाउनु पर्छ, किन अहिले भने जस्तै तपाईँको सुगरकै कारणले नै यो मोर्टालिटी बढ्छ कि, त्यही भएर सुगरको पेसेन्टहरूले झन् लगाउनै पर्छ। कोही पेसेन्टले रगत पातलो गर्ने औषधि खाइरहनु भएको छ भने पनि लगाउन मिल्छ है, त्यो पनि हल्ला मात्र हो त्यो होइन, जुन पहिला भनिन्थ्यो रगत पातलो गर्ने औषधि खाँदाखेरि लगाउनुहुन्न भन्ने थियो, त्यो पनि हल्ला हो। मुटुको पेसेन्टहरूले पनि लगाउन मिल्छ है, लगाउन नमिल्ने भन्ने कोही पेसेन्टहरू छैन, सबै पेसेन्टले लगाउन मिल्छ र लगाउनै पर्छ र दुई डोजै पुऱ्याउनु पर्छ, किन एक डोजले मात्र लगाएर पनि तपाईँको जुन अहिलेको डेल्टा भेरिएन्ट छ नि होइन, डेल्टा भेरिएन्टलाई चाहिँ तपाईँको चाहिँ जुन इफेक्टिभनेस देखाउनु पर्ने हो त्यो दुई डोज लगाउँदा जति बढी इफेक्टिभ छ, एक डोज लगाउँदा त्यति छैन। त्यही भएर सकेसम्म अब सरकारले उपलब्ध गराएपछि दुई डोजै भ्याक्सिन लगाउनु पर्छ र आफूले मात्र होइन सबैले लगाउनलाई तपाईँले प्रेरित पनि गर्नुपर्छ र आफूले पनि लगाउनै पर्छ,
भनेपछि मलाई मधुमेह छ भनेर नलगाउने गर्न चाहिँ हुँदैन। मधुमेह रोगी, मुटु रोगी सबैले चाहिँ भ्याक्सिन चाहिँ अहिले कोरोना सङ्क्रमणबाट बच्न चाहिँ लगाउनै पर्छ।
लगाउनै पर्छ, किनकि मेन नियन्त्रणको उपाय भनेको भ्याक्सिनै हो। अरू आफ्नो छँदैछ, सोसल डिस्टेन्सिङदेखि लिएर अरू कुराहरू छँदैछ, तर भ्याक्सिन सबैले लगाउनु भयो भने यो समुदायमा चाहिँ कोरोना फैलिने रेट चाहिँ एकदमै कम हुन्छ, जसले अहिले युरोप र अमेरिकाको उदाहरणबाट देखिन्छ।
कतिजना त भ्याक्सिन लगाउन डराउनु पनि हुन्छ, मलाई यो रोग छ फेरि यसले अर्को रोग निम्तिन्छ कि भन्ने पनि एउटा डर छ।
यस्तो छ, अब भ्याक्सिनको चाहिँ अब माइनर साइड इफेक्ट त कसैलाई हुनसक्छ होइन, इन्जेक्सन लगाएपछि एक दुई दिन चाहिँ अब जिउ दुख्ने, अलि ज्वरो आए जस्तो हुने होइन, त्यो त त्यो सामान्य हो होइन। त्यस्तो अवस्थामा घरमै बसेर होइन अलिकति धेरै जिउ दुखेकोलाई प्यारासिटामोल खाएर रेस्ट गरेपछि त्यो ठिक भइहाल्छ। अब भ्याक्सिनले कुनै कुनै अब यस्तो हुन्छ, अब डाटाहरू अब अहिले त करोडौँ लाखौँ अरबौँ मान्छेले भ्याक्सिन लगाएको छ नि त, त्यसमा केही डाटाहरूमा चाहिँ केही पेसेन्टहरूमा चाहिँ केही कम्प्लिकेसन देखिएको छ, नदेखिएको भन्ने होइन। जस्तै अब त्यो सेरेब्रल भिनस साइनस थ्रम्बोसिस भन्ने एउटा, मायोकार्डिटिस भन्ने त्यो मुटुको होइन, त्यो केहीमा देखिन्छ कि, तर त्यो त सबैमा देखिने होइन होइन, त्यसको पनि उपचार भइहाल्छ फेरि होइन। अनि कसैलाई अब यस्तो एलर्जी धेरै हुने कन्डिसनमा चाहिँ अलिकति केयरफुल भएर लाउनु पऱ्यो। कसैलाई एलर्जी प्रोन पेसेन्टहरू छ, हस्पिटलमै केही घन्टा बसेर इन्जेक्सन लगाएपछि होइन अब्जर्भेसनमा राखेर पनि लाउन सकिन्छ। त्यो केहीमा देखिँदाखेरि पनि अब त्यो लाखौँमा चाहिँ त्यसलाई चाहिँ हामीले करोडौँमा चाहिँ त्यसलाई एक्स्ट्रापोलेट गर्न मिल्दैन होइन, किनकि त्यसको इफेक्ट त समुदायमा देखिने हो नि त, एक दुईजनाकोमा मात्र त्यो कम्प्लिकेसन आयो भन्दैमा होइन त्यो कसैले नलाउने भन्ने हुँदैन, त्यो नलाउँदा झन् बढी समस्या हुन्छ, जसले नेपालले अहिले भइरहेको छ।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। कोरोना सङ्क्रमणको यो बेला पनि छ, अब यो मुटु रोग जस्तो यो मधुमेह नै भनौँ, मधुमेहको रोगीलाई तपाईँको अब मधुमेह रोग तथा यो हर्मोन विशेषज्ञ भएको हिसाबले चाहिँ कुन कुन कुरामा ध्यान दिनुपर्छ मधुमेह लाग्न नदिन ल लागिसकेपछि के गर्ने भनेर तपाईँको अन्तिममा सल्लाह सुझाव केही छ भने दिनुहोस् न।
अन्तिममा मेरो भन्नु यति नै छ कि मधुमेहलाई चाहिँ जीवनशैलीबाट रोकथाम गर्न सकिन्छ। मधुमेह जसलाई लागेको छैन उहाँहरूलाई हामी मधुमेह लाग्नलाई चाहिँ रोकथाम गर्न सक्छौँ आफ्नो जीवनशैली सुधारेर, त्यो भनेको खानपिन सुधार्ने, व्यायाम गर्ने होइन, वेट आफ्नो मेन्टेन गर्ने। र जसलाई मधुमेह नियन्त्रण राख्नु भएको छ, उहाँले मधुमेह भइसकेको छ, उहाँले आफ्नो मधुमेह नियन्त्रण राख्दाखेरि चाहिँ त्यो डायबिटिजमा हुने क्रोनिक कम्प्लिकेसन आँखा, किडनी, नसा, मुटुलाई केही पनि असर गर्दैन। त्यही भएर मधुमेह नियन्त्रण जरुरी छ जसलाई मधुमेह अलरेडी भइसकेको छ र मधुमेह भएको छैन भने हामी त्यसलाई रोकथाम गर्न सक्छौँ आफ्नो जीवनशैलीबाट।
हामीले जीवनशैलीलाई चाहिँ परिवर्तन गर्नु, अहिले जति पनि हुन्छ हाम्रो जीवनशैलीले नै गर्दाखेरि चाहिँ मधुमेह रोग लागिरहेको छ भनेर भन्न सकिन्छ है डाक्टर साहब।
एकदम
कार्यक्रमको लागि समय दिनुभयो, यसका लागि चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले मधुमेह रोगीलाई कोरोना सङ्क्रमण भएको अवस्थामा सङ्क्रमणले पार्ने जटिलता, सङ्क्रमण भएका अवस्थामा मधुमेह रोगीले के कस्ता कुरामा ध्यान दिने भन्ने लगायतका विषयमा कुराकानी गर्यौँ। AB news at health corona alert आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।